आज थुप्रै साथीहरू यहाँ टाई बाँधेको देख्छु। टाईको उत्पत्ति फ्रान्समा भएको मानिन्छ। टाईको उत्पत्ति फ्रान्समा भएको मानिन्छ। फ्रेन्चहरूको निम्ति टाई पहिचान, तर नेपालीहरूले जब टाई लाउँछन्, फ्रेन्चहरूले गरेको नेपालीहरूमाथिको योगदान। त्यसकारणले पहिचान एउटा समुदायको मात्रै हो भनेर बुझ्ने जो दृष्टिकोण छ, त्यसबाट हामी निस्कनु जरुरी छ, बिल्कुल निस्कनु जरुरी छ र हामी सिङ्गो समाजलाई योगदान गर्ने कुरासँग त्यसलाई जोड्नु जरुरी छ। त्यसरी कुरा गर्दा म थप एउटा कुरा थप्न चाहन्छु, त्यो के त भने हाम्रो परिभाषा, हाम्रो समाजशास्त्रीहरूको परिभाषा, हाम्रा संस्कृतिविदहरूको परिभाषा र हाम्रो राजनीतिज्ञहरूको समेत परिभाषा कस्तो बन्दैछ त भने गीत गाउनु, नृत्य नाच्नु, च्याब्रुङ बजाउनु वा मादल बजाउनु, धिमे बजाउनु वा न्याखे बजाउनु वा ढोल बजाउनु, एउटा एउटा चाडबाडमा नाच्नु, उनीहरूका परम्परागत लुगाहरू लाउनु, यतिमा पहिचानको विषयलाई सीमित पार्ने दुचेष्टा हुन थालेको छ। तपाईँहरू मरिमरि नाच्न खोजिराख्नु भएको छ। बिर्सिएका पदचापहरूलाई मिलाउन यहाँ मञ्चमा निकै कोसिस गरेको म देखिरहेको छु। त्यो एउटा पक्ष हो। पहिचान त्यो मात्रै होइन र मुख्य त्यो होइन। पहिचानको मुख्य विषय हो भाषा। भाषा हामीलाई युनिभर्सिटीमा पढाउने बेलामा, स्कुलमा पढाउने बेलामा ठुला ठुला प्रोफेसर साथीहरूले भन्नुभयो कि भाषा भनेको सञ्चारको माध्यम हो। तर वास्तवमा अहिले पढ्दै जाँदा, छलफल गर्दै जाँदा, एसियादेखि अफ्रिकासम्मको बहसलाई एक ठाउँमा लाउँदा हामीले के पायौँ भने भाषा भनेको सञ्चारको माध्यम चाहिँ तेस्रो बुँदा मात्रै हो। भाषाको पहिलो बुँदा हो, भाषा मानिसको सोच्ने यन्त्र हो। जनावरहरू यसकारणले सोच्दैनन् किनकि उनीहरूसँग नियमित भाषा छैन। मानिसले यसकारण सोच्न सक्दछ कि उसँग भाषा छ। भाषा सोच्ने यन्त्र हो। तपाईँले यहाँबाट काठमाडौँ जान्छु भन्नु पर्यो भने कुनै न कुनै भाषामा सोच्नुपर्ने हुन्छ। भाषा बिना काठमाडौँ जान्छु भन्नु मिल्दैन। त्यसो भाषा सोच्ने यन्त्र हो, पहिलो कुरा त्यो हो। प्रत्येक मान्छेले आफ्नो भाषामा सोच्ने गर्दछ, पृथ्वीको बारेमा, आफ्ना विश्वासहरूको बारेमा, आफ्नो भविष्यको बारेमा, आफ्ना बच्चाहरूको बारेमा, आफ्नो बुढी आमाको बारेमा, हामी वरिपरि नाचिरहने चराहरूको बारेमा, हामीलाई छोएर बगिरहने।